नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, नेपालको राजनीतिक अन्यलताको भुमरीमा फसेको जस्तो देखिन्छ। एकातर्फ केन्द्र सरकारलाई जनताले नै अस्वीकार गरेको अवस्थामा अन्तरिम सरकार गठन भएर चुनावी सरकारको रूपमा जिम्मेवारी पाएको देखिन्छ भने साथै प्रदेशका सरकारहरूका काम कारबाहीहरू पनि अलमलमा देखिएको स्थिति छ। जेनजी पुस्ताको आन्दोलनले त्यसले चेन्ज गरेको राजनीतिक कोर्स र त्यो सँगसँगै एकपछि अर्को आन्दोलनका कार्यक्रमहरू पनि घोषणा भइरहेका छन्। तिनै सन्दर्भलाई आजको कार्यक्रम इस्यु अफ the डेमा हामी जोड्नेछौँ। र यही मङ्सिर 7 गतेबाट दुर्गा प्रसाई समूहले आन्दोलनको पनि घोषणा गरेको छ। गणतन्त्र र भ्रष्टाचारको विकल्पमा आन्दोलन गर्ने भनेर घोषणा गर्दै गर्दा दुर्गा प्रसाईको समूहसँग विपी कांग्रेसले पनि 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेको छ आन्दोलनमा सहकार्यको लागि। आज हामी कार्यक्रममा यही प्रसङ्गलाई जोड्नेछौँ। हामीसँग विपी कांग्रेसका सभापति सुशीलमान शेरचन स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
अब एकपछि अर्को आन्दोलन देशमा आइराखेको अवस्था छ। कहिले राजा चाहियो भन्ने आन्दोलन, कहिले राजनीतिक दलहरूले शक्ति प्रदर्शन गर्ने, जेनजी युवाहरूले गरेको आन्दोलनले त राजनीतिक एउटा परिदृश्य नै पुरै चेन्ज भएको र अहिले अन्तरिम सरकार गठन भएको स्थिति देखिन्छ। अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, त्यो तपाईँले पनि स्वीकार्नुहुन्छ। यस बीचमा अब तपाईँहरू फेरि मङ्सिर 7 गते आन्दोलन गर्ने भनेर समझदारी गर्नुभएको छ।
सही
यसको यो बेमौसमी बाधा जस्तो भएन सर? यो अन्यलताका बीच थप अन्यल स्थिति किन सृजना गर्न खोज्दै हुनुहुन्छ?
होइन, बेमौसम त बाजा भन्दा पनि यो अब राष्ट्रलाई निकास दिनु पर्यो सुषमाजी। हेर्नुहोस्, राजनीतिक अवस्था अहिले जब यो 2072 को संविधान जारी भयो, त्यसपछि यो संविधान हाम्रो उसमा चाहिँ यो धेरै महँगो संविधान हो। यो संविधान अन्तर्गत नेपाली जनताले धान्न सक्दैन तपाईँको, न नेपाल सरकारले धान्न सक्छ। त्यसकारण यो हामी आन्दोलन 83 सालमा आन्दोलन गर्ने, ठुलै आन्दोलन गर्ने भनेर हामी तयारी हो। तर बिचमा के भइदियो भने जेएनजीको आन्दोलन अचानक आयो। तपाईँको आन्दोलन भन्दा पनि त्यो एउटा जेएनजीको भाइ बहिनीहरूको के थियो भने त्यो विरोध सभा थियो। अचानक तत्कालीन ओली सरकारले सोसियल मिडिया बन्द गरेपछि सोसियल मिडिया खोलाउनुको लागि उहाँहरूको विरोध सभा थियो त्यो, र सँगसँगै त्यो भ्रष्टाचार अन्तको माग थियो उहाँहरूको। तर भइदियो के भइदियो भनेपछि त्यो साना भाइ बहिनीहरूको आन्दोलनमा घुसपैठ भएर चाहिँ विभिन्न तत्त्वहरू घुसेर चाहिँ संसद भवनै आक्रमण हुने अवस्था सिर्जना भयो तपाईँको। त्यो आन्दोलनमा के थियो भन्नुहुन्छ भने नेतृत्व थिएन जेएनजीहरूको आन्दोलनमा तपाईँको। र त्यो संसद भवन छिरेपछि त्यहाँ भट्टाभट भङ्गेरा मारे जस्तो सरकारी पक्षबाट भट्टाभट साना साना भाइ बहिनी युनिफर्म लगाएकोलाई ढाल्न थालेपछि 24 गतेको आन्दोलन चाहिँ जेएनजीको आन्दोलनभन्दा पनि जेएनजी लगायत आम जनसमुदाय नै उठ्यो तपाईँको। हेर्नुहोस्, त्यो उठ्दाखेरि के भइदियो भने त्यहाँ चाहिँ घुसपैठ भएर चाहिँ विध्वंस त तपाईँ हामी सबैले देखिहाल्यो राष्ट्रको तपाईँको त्यो
यो घुसपैठ विध्वंसमा राजनीतिक दलहरू पनि उत्तिकै सहभागी थिए त्यो आन्दोलनलाई प्रभाव पार्न भन्ने कुरा।
होला। तर अब पहिचानवाला चाहिँ देखिएन हामीले।
हजुर,
जस्तो काङ्ग्रेसको घर एमाले जलायो भने एमालेको घर काङ्ग्रेसले जलायो भन्ने कुरा त्यो चाहिँ एक्चुअली पिन पोइन्ट गरेर चाहिँ ती उनीहरू कार्यकर्ता चाहिँ देखिएन हामीले चिनेको चाहिँ। तापनि अब मिडिया सोसियल मिडियाहरूमा यस्तो आयो तपाईँको, हुनसक्छ हुन सक्दैन भन्ने कुरा होइन, सकिन्छ त्यो कुराहरू। तर के अन the whole के हो भने जेएनजीको मुभमेन्टले राष्ट्रलाई यस्तो मोडा पुऱ्याइदियो कि अन्यल स्थितिमा पुऱ्याइदियो तपाईँको। दलहरूलाई तहस नहसै बनाइदियो तपाईँको। अब जेएनजीले नै बनाएको सरकार अहिले छ, सरकार प्रमुख। जेएनजीहरू फेरि हेर्दाखेरि जो जो अहिले नेतृत्वमा आइरहेको छ उहाँहरू सबै बाबरा फाउन्डेसनका मान्छे भन्ने कुरा आइरहेका छन्। अब अहिले प्रधानमन्त्री लगायत चाहिँ नि शिक्षा मन्त्री बाहेक, हाम्रो महावीर पुन बाहेक धेरै मन्त्री सबै बाबरा फाउन्डेसनको, रुटिन अफ नेपालका सदस्यहरू लगायत भन्ने कुरा आइरहेको छ। सो अन the whole कुरा के छ भने के हुँदैछ त देशमा अहिले? तपाईँ म यहाँ बसेर एउटा स्थिति छ, आज राति सुतेर भोलि बिहान उठ्दा अर्को स्थिति हुन्छ यहाँ तपाईँको। हेर्नुहोस्, पिँढी केही गर्नु सक्दैन, भोलि के हुन्छ भन्ने कुरा, कता हाम्रो देश गइरहेको छ भन्ने कुरा नि हामीले।
ठिक छ। यहाँ अस्तित्व रक्षाको कुरा पनि आयो, देशको सार्वभौमिकताको पनि कुरा आयो, त्यसलाई हामी स्वीकार्छौँ।
हजुर
तपाईँहरूको पार्टी छ, विपी कांग्रेस भनेर होइन, यो पार्टी पनि छ नि त, तपाईँहरूले दल दर्ता पनि गर्नुभएको छ, चुनावमा पनि तपाईँहरूले भाग लिनुभएको हो होइन।
हजुर छ, हामी भाग लिएको छु। हो,
यति धेरै परिवर्तनहरू आए तर विपी कांग्रेसलाई त टुकी बालेर अथवा लाइट बालेर खोजे पनि भेटिँदैन क्या आम जनताले। अझ पनि सोध्ने हो भने यो पार्टी छ र भनेर तपाईँहरूको आफ्नै पार्टीकै पनि अस्तित्व खोज्नुपर्ने स्थितिमा परिवर्तन ल्याउन सडकमा गएर फेरि हामी अर्को एउटा मुभमेन्टमा अगाडि बढ्छौँ भनेर त्यो सम्भव होला सर?
त्यो त यस्तो हो नि सुषमाजी, अब विपी कांग्रेसलाई अस्तित्वमा ल्याउनु त तपाईँ मिडियाहरूको काम हो हेर्नुहोस्, किन हामी प्योरली हामी नेसनलिस्ट पार्टी हो, हामी कतैबाट सञ्चालित छैन, प्योरली हामी we are democrat party, purely हामी सोसलिस्ट पार्टी हो। फेरि तपाईँको जुन बिपी गणेशमान किसिनज्यूले बनाएको पार्टी हो यो विपी कांग्रेस भनेको। बिपी भनेको चाहिँ एउटा अम्ब्रेला हो, तपाईँ हर जात जाति वर्ग लिङ्ग पुरुष महिला अट्ने ठाउँ तपाईँको।
खै त जनताले पत्याएको हो, तपाईँहरूलाई विश्वास गरेको खै त जनताले?
हजुर पत्याउला नि, तर एकैचोटि त आउँदैन नि तपाईँको, समय लाग्छ। कांग्रेस इस्ट्याब्लिस हुन अथवा एमाले बन्न पनि इस्ट्याब्लिस नेसनलिस्ट पार्टी बन्नलाई राष्ट्रियले रेकगनाइज गर्दाखेरि 2006 सालमा यिनीहरू बन्या हो नि त तपाईँको। 15 सालमा आएर मात्रै यिनीहरू रेकगनाइज भयो तपाईँको। It takes time.
यो त तपाईँले आफू अनुकूलको व्याख्या गरे जस्तो देखियो कि सर?
यहाँको हजुर
किनभने जहाँसम्म तपाईँ अहिले संसद छिरेर चौथो दल बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिनुहोस् न, 6 महिनाभित्रै दल दर्ता गरी गरिकन उहाँहरूले सङ्गठन बनाएर उहाँहरू संसदमा छिर्ने चौथो ठुलो दल बनेको स्थिति छ। अहिले पनि नयाँ चुनाव आउनेको घोषणा हुँदै गर्दाखेरि एकपछि अर्का नयाँ पार्टीहरू बन्दैछन्, उनीहरूको पहिचान बनिरहेको स्थिति देखिन्छ।
सुषमाजी, तपाईँले के याद गर्नुहोस् भने रासोपाको सभापति र विपी कांग्रेसको सभापति एउटै होइन तपाईँको।
त्यो त होइन, त्यो त जसले पनि स्वीकार्ने कुरा भयो
म डेमोक्रेट नेताको छोरा हो, शहीदको छोरा हो तपाईँको। रवि लामिछाने शहीदको छोरा होइन। रवि लामिछानेसँग यो पोलिटिकल एक्सपिरियन्स छैन। अहिले आएर भयो होला कि पार्टी दर्ता भएर, तर हामीसँग धेरै ऐतिहासिक एक्सपिरियन्स हो तपाईँको।
हो कि सर? हो, तर पुराना दलहरू, पुराना पार्टीहरू आफ्ना पुर्खाले पुस्ताले गरेका कुराहरूको ब्याज मात्र कहिलेसम्म खाने, आफ्नो भूमिका खै त?
हामीलाई बिपी काङ्ग्रेसलाई सुन्नु न, बिपी काङ्ग्रेसलाई कुनै इन्टरनेसनल फोर्सको चाहिँ हामीलाई सपोर्ट छैन। हामी लिँदा पनि लिँदा, हामी नेपाली नै हो हाम्रो सपोर्ट। उहाँको फोर्स कताबाट छ तपाईँले सुरु बन्दाखेरि नै, त्यो पार्टी बन्दाखेरिको कुरा हो तपाईँको। उहाँको फाइनेन्सियल स्ट्याटस के हो, हाम्रो फाइनेन्सियल स्ट्याटस के हो तपाईँको, सबै कुरा मिल्नुपर्छ क्या तपाईँको। हामी प्योरली हाम्रो दिन आउनेछ, हामी मेहनत गरिरहेको छौँ, जनता माझमा गइरहेको छौँ, एक दिन आउँछ नि। त्यो आएको दिनमा नेपाली सारा मेची महाकालीका जनतालाई के हो त विपी कांग्रेस भन्ने सन्देश हामीले पार्लियामेन्टबाटै दिन्छ तपाईँको। हामी सरकारमा जानु पऱ्यो भने अनि देखाउँछु the future of Nepal and नेपालीजको कुरा। हामी सरकारमा नेतृत्वमा पुग्यो भने इन्डिया र चाइनासँगको रिलेसन हामीले देखाउँछौँ। हामी सरकारमा पुग्यो भने अमेरिका र युरोपियनसँग कसरी नेपालको सम्बन्ध हुनुपर्छ भन्ने कुरा देखाउँछौँ। तर जबसम्म हामी त्यहाँ पुग्दैनौँ भने अहिले हामी राष्ट्रको धेरै गम्भीर चिन्तामा छ हामी। त्यसकारण हामी चाहिँ अहिले दुर्गाजीसँग उहाँको राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानसँग हामी 7 गते मङ्सिर 7 गते आन्दोलनमा जानु खोजेको कारण चाहिँ त्यही हो तपाईँको। यो राष्ट्रलाई अब निकास दिनु पर्यो। अब हाम्रा पुर्खादेखि हामीसम्म र हामी पछिको जेनेरेसन जेनजीहरूले पनि आन्दोलनमा गयो। अब आन्दोलन एकैचोटि गर्ने अन्तिम आन्दोलन हो।
निर्णायक आन्दोलन, तपाईँहरूको निर्णायक आन्दोलन भन्नुहुन्छ यसलाई
हजुर, निर्णय अन्तिम हो, वार्की पार्क हो। यसपछि चाहिँ नि आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन नेपालीहरूलाई। यसपछि भनेको हामी 18 घन्टा काम गर्ने हो देश निर्माणको लागि, युवाहरूको लागि।
सर? ठिक छ, ठिक छ, आऊ भनिदिनुहोस् न त, तपाईँको नजरमा, विपी कांग्रेसको नजरमा दुर्गा प्रसाईं कस्ता व्यक्ति हुन्?
तपाईँको दुर्गाजी उहाँ मैले हेर्दाखेरि बिचरा उहाँ धेरै मेहनतिलो र धेरै दुःख गरेको व्यक्ति हो। उहाँ खासै राजनीतिमा नआउनु पर्ने व्यक्ति हो, उहाँ व्यवसायी हो। त विगतमा उहाँ पुष्पकमल दाहालसँग चाहिँ नि उहाँको संयमता बढेको, सँगै हिँडेको, त्यसपछि आएर एमाले अध्यक्षज्यूसँग पनि उहाँको सामिप्य, त्यसपछि आएर दुइटालाई मासी चामल खुवाएर चाहिँ प्रचारमा आउनुभएको व्यक्ति र उहाँको उद्देश्य के थियो त्यो उहाँले जान्नु होला। तर अहिले आएर चाहिँ उहाँ के छ भने देशको धर्म, संस्कृति र देशको नागरिकहरूलाई बचाउनु पर्यो भन्ने जुन एउटा उहाँले मोटो लिएको छ, त्यो हेर्दाखेरि उहाँ नेसनलिस्ट व्यक्ति हो भन्छु म तपाईँको।
हजुर, अब तपाईँले आफैले पनि स्वीकार्नुभयो, कहिले उहाँले बोक्नुभयो प्रचण्ड, कहिले उहाँले बोक्नुभयो केपी ओली, कहिले उहाँको मुद्दा थियो राज संस्था, अब फेरि अहिले उहाँ भन्दै हुनुहुन्छ हिन्दू राष्ट्र, होइन? उहाँ आफै अस्थिर स्वभावको हुनुहुन्छ नि त, होइन? तपाईँले बुझिरहनु भएको छ।
अब
त्यस्तो पात्र जो बेला बेलामा विवादमा पनि आउँछ, उहाँको अभिव्यक्तिहरू विवादित हुन्छन्। अहिले त चैत्र 15 को घटनापछि उहाँ चाहिँ अदालती प्रक्रियामा पनि हुनुहुन्छ। त्यो एउटा चर्चामा केन्द्रमा रहेको पात्रलाई बोकेर हामी नै हिँड्यौँ भने विपी कांग्रेस पनि कतै चर्चामा आउँछ कि जनताको नजरमा आउँछ कि भन्ने त्यो स्वार्थ प्रेरित भएर त यहाँहरूले सम्झौता गर्नुभयो होइन?
हामीले त्यो भन्दा पनि हामीले देशलाई हितमा राखेर गर्छ। हामी हाम्रो जहिले पनि के हुन्छ भने हाम्रो पार्टीमा धेरै छलफल हुन्छ। हामीले तपाईँले भने जस्तो हामीलाई रेकग्नाइजेसन छैन अहिले, जबसम्म हामी पार्लियामेन्टमा एउटा सिट लिँदैन हामी रेकग्नाइजेसन हुँदैन। तर बाहिर बसेर पनि हामीले चाहिँ देशको चाहिँ बारेमा त भन्न सकिन्छौँ नि हामीले आम जनतामा। आज तपाईँको टेलिभिजनमा म कुरा गर्दैछु, यो पनि एउटा मेसेज हो पब्लिकलाई। तपाईँको मिडिया मार्फत पब्लिकको घर घरमा पुग्छ तपाईँको यो पपुलर तपाईँको इस्यु अफ the day जुन प्रोग्राम छ त्यसबाट पनि जान्छ तपाईँको। किन चाहिँ आन्दोलनको आवश्यकता भयो भन्ने कुरा, जेनजीको आन्दोलनले राम्रो रिजल्ट दिए भए हामीले यो गर्नु पर्थेन मङ्सिर 7 गते तपाईँको। त्यो रिजल्टै नआएको हुनाले हामीले अब अगाडि बढ्नुपर्ने भयो, कोही न कोही त अगाडि बढ्नु पऱ्यो नि। सबै कांग्रेस, सबै एमाले, सबै त्यो अब हिजोको माओवादी आजको नेपाली कम्युनिस्ट पार्टी जस्तो भएर त हिँड्नु भएन नि तपाईँको। कसैले कसैले त निकास्ने बाटो देखाउनु पऱ्यो नि। So the only option that we had was Durga Prasai.
भनेपछि यो देशलाई निकास दिने एकमात्र विकल्प भनेर तपाईँले दुर्गा प्रसाईलाई ठहर्याउनु भयो।
उहाँ होइन, अहिले देखेकोमा एकमात्र भनेको अहिले देखेको आन्दोलनको जुन उहाँले जुन माहौल तयार गर्नुहुन्छ
त्यही त, उहाँ आफै अस्थिर हुनुहुन्छ भने, उहाँका एजेन्डा नै अस्थिर छन् भने उहाँ देशको लागि निकास कसरी बन्न सक्नुहुन्छ? चैत्र 15 गतेको घटना बिर्सिनु भयो सर, त्यो बेला पनि त कस्ता स्थितिहरू आएका थिए।
होइन, चैत्र 15 गते, चैत्र 15 गते त अब तत्कालीन अवस्थामा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको अलि प्रशासन हाँक्ने तरिका भिन्नै थियो। उहाँको रेल, उहाँ चाहिँ रेल कम्युनिजममा उहाँ आउँदै हुनुहुन्थ्यो। जेनजी आन्दोलन नफालेको भए जुन शेरबहादुरजीलाई ह्यान्डओभर गर्ने टाइम अथवा शेरबहादुरजीलाई पेलेर लाने टाइमसम्म उहाँ चाहिँ एक्चुअल कम्युनिस्ट माओको नीति विचार सिद्धान्तमा उहाँ बिस्तारै जाने हुनुहुन्थ्यो तपाईँको। तर जेनजी आन्दोलनले ब्रेक गरिदियो तपाईँको, हेर्नुहोस्। त्यस कारण अब पनि के छ भने टाइम छ अझ पनि, हामी सच्याउनुपर्छ, देशलाई करेक्सनमा लानुपर्छ। हामी तहस नहस भइसकेको छ, भोलि के हुन्छ भने हामीलाई थाहा छैन तपाईँको। हेर्नुहोस्, यही अवस्थामा राख्ने। आज हेर्नुहोस् ठुला व्यापारीहरू, मैले हिजै न्युजमा हेरेँ, बाहिर विदेशमा लगानी गर्दैछ, यहाँका पैसा धमाधम बाहिर लाँदैछ तपाईँको। हेर्नुहोस्, जेनजीको आन्दोलन त्यस्तो वातावरण बनाइदियो तपाईँको। हेर्नुहोस्, तपाईँको काम गर्ने वातावरण छैन, साना साना व्यापारीहरू सब बन्द गरेर विदेश जाँदैछ। राम्रै घरानाका तपाईँ जस्तै दोकान खोलेर व्यापार गरेर बसेको, अनलाइन गरेको, अब यहाँ फ्युचर छैन भनेर जाँदैछ तपाईँको। हायर एजुकेसनलाई जाने, यहीँ बसेर व्यापार गर्नेहरू पनि जाने, अब ठुला व्यापारी जाने भइसक्यो। मिनबहादुरजी भाटभटेनी के गर्छ मलाई थाहा छैन उहाँले, अब उहाँको सबै भाटभटेनी रिभाइभ हुन्छ कि हुन्न म पनि थाहा छैन त्यो कुरा, उहाँसँग भेट्न पाएको छैन। त्यस कारण के छ भने नेपाल चाहिँ डार्क साइडमा गइसकेको छ तपाईँको। अब we have to make future again, नेपालीहरू देखाउनुपर्छ तपाईँको। हेर्नुहोस्, त्यो फ्युचर देखाउने चाहिँ काम भनेको कांग्रेस एमाले यो अहिलेको
शेरचन छ नि, यहाँले 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको है, 6 बुँदे, त्यसमा के के कुरा छन् मुख्य रूपमा भनिदिनुहोस् त।
हजुर 6 बुँदे हो होइन, त्यो खासै त्यस्तो होइन। अब उहाँको चाहिँ यो उहाँसँग जुन अभियान थियो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान र विपी काङ्ग्रेसको चाहिँ यो मङ्सिर 7 गते आन्दोलन गर्ने भन्ने एउटा छ तपाईँको।
बचाऊ।
त्यसमा अब संयुक्त आन्दोलन गर्ने 2 नम्बरमा, तर आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईजी हुने भन्ने यस्तो यस्तै हो, सिम्पल कुरा छ। हामी त्यस्तो
अन्तिम एउटा बुँदामा छ अहिंसात्मक हुन्छ होइन, संवैधानिक हुन्छ, सभ्य हुन्छ, अनुशासित ढङ्गले हुन्छ भन्नुभएको छ।
अहिंसात्मक हो त्यो चाहिँ छ।
यसरी यो प्रक्रियाले गयो भने तपाईँले भने जस्तो परिवर्तन मङ्सिर 7 गते गरेर 8 गते परिवर्तन आउँछ?
मङ्सिर 7मा गएर 8 गते त आउँदैन हजुरको। के छ भने आन्दोलन भनेको यसले चरणबद्ध आन्दोलन हुन्छ कि हाम्रो तपाईँको। यो अब हाम्रो एक्सर्साइजहरू भइरहेको छ दुई टिमको, कसरी जाने कति दिन जाने त्यो त अहिले भन्नु मिल्दैन, यहाँ गभर्मेन्टले सुनिरहेको हुन्छ तपाईँको।
के के अहिलेसम्म के के योजना बनाउनु भयो त यहाँहरूले?
त्यही भएर हाम्रो चाहिँ अहिले पनि हामी होमवर्क गरिरहेको हो।
होइन, जनतालाई सुसूचित त गर्नु पर्यो नि, हामी यसरी आउँछौँ, परिवर्तन ल्याउँछौँ, तपाईँहरूको कुरालाई विश्वास गर्ने आधार के त? तपाईँहरू के गर्दैछौँ नै भन्नुहुन्न भने
अन्त फर the changes हो आन्दोलन चाहिँ, is for the changes of Nepalese पिपलको future हो तपाईँको। हेर्नुहोस्, यसको लागि अब सबै आन्दोलनको प्रोग्राम अहिले यहाँ भन्ने हो भने त गृह प्रशासन पनि त्यही अनुसारको तयारी हुन्छ तपाईँको। हेर्नुहोस्, ठ्याक्क तयारी हुन्छ, त्यसलाई ठ्याक्कै ब्रेक गर्ने ठाउँ हुन्छ। त्यस कारण मैले आन्दोलनको मोडालिटी, आन्दोलन के हुन्छ भन्ने कुरा म यति मात्रै भन्छु, 7 गते एउटा सभा हुन्छ शान्तिपूर्ण, त्यहाँनिर त्यो आन्दोलनको बारेमा त्यही 7 गते घोषणा हुन्छ। सबै कुराहरू कति दिन जान्छ, कसरी जान्छ, हजुर सानो जान्छ तपाईँको हो 7 गते।
भनेपछि एउटा आम सभा जस्तो गर्नुहुन्छ यहाँहरूले 7 गते, होइन? त्यसमा कति जति चाहिँ तपाईँहरूलाई विश्वास गरेर कार्यकर्ताहरू,
हामीसँग अब यो राजावादीहरू राष्ट्रवादीहरू पनि जोडिने छ, जोडिरहेको छ सबै तपाईँको। त्यस कारण यति हुन्छ नि भन्न त सकिँदैन तपाईँको, अब म्याक्सिमम् हो।
होइन, जनसागर ल्याउँछौँ हामी सडकमा भनेर जसरी भनिराखेको हुन्छ नि विगतका आन्दोलनमा,
प्रत्येक दिन चाहिँ त्यो दुर्गाजीको कुरा हो, त्यो अब उहाँको कुरालाई मैले केही भन्नु सक्दिनँ।
त्यो त तपाईँहरू जवाफदेही त बन्नु पर्यो नि सर, सहकार्य गर्ने, हस्ताक्षर गर्ने।
उहाँले होइन जवाबदेही हुन्छ, हामी रेस्पोन्सिबिलिटी हुन्छ। हामी आन्दोलन भनेपछि प्लस एन्ड माइनसको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, नलिने भन्ने कुरा होइन। जस्तो जेनजीले आन्दोलन गर्यो, सबै ऐतिहासिक भवनहरू, सर्वोच्च अदालत, सरकारी निकायहरू, गाडी जलाएकोहरू लिएन उहाँहरूले। आन्दोलन सफल भएको अपनत्व चाहिँ जेनजीहरूले लिए अहिले, तर डिस्ट्रक्सन भएको उहाँले, हामीले पनि त्यो लिनुपर्छ। हामीले लिन्छौँ त्यो कुरा। भोलि आन्दोलन क्रममा तलमाथि भयो भने त्यो जिम्मेवारी हाम्रो हुन्छ आन्दोलनकारीहरूको। तपाईँको त्यो त हामी 7 गते नै हामीले भन्छौँ तपाईँको कुरा।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ।
हजुर,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग स्टुडियोमा विपी कांग्रेसका सभापति सुशीलमान शेरचन हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। राष्ट्र, राष्ट्रियता, धर्म, नागरिक बचाउ महाअभियान, यो एउटा अभियान हो, कुनै दल पार्टी त होइन नि।
होइन होइन, दल हो, हामी दल पार्टी हो
तपाईँहरू विपी कांग्रेस चाहिँ पार्टी हो है। एउटा अभियान लिएर गएको समूहसँग तपाईँहरू त निर्वाचन आयोगमा दल दर्ता भएकै पार्टी, अलि सुहायो मिल्यो
होइन। अहिले के छ भने यही कारण हो नि, यही कारणले दुर्गाजीसँग राप्रपा भन्ने पार्टी, राप्रपा नेपाल भन्ने पार्टी, केशरबहादुर विष्टले चलाएको राष्ट्रिय के भन्ने एउटा छ उहाँको अभियान नमिलेको कारण त्यही हो नि। म को भन्दा म ऊभन्दा म ठुलो, ऊभन्दा म ठुलो भन्ने कुरा नै हो नि। त विपी कांग्रेसले के गर्यो भने यसपालि तपाईँको हामीले हाम्रो आइडियोलोजी, हाम्रो प्रिन्सिपलहरू साइडमा राख्यौँ कि, किन भनेपछि कन्ट्री चाहिँ नि ब्ल्याक डार्क साइडमा जाँदैछ हेर्नुहोस् तपाईँको। अब हाम्रो प्रिन्सिपललाई हामीले राख्यौँ भने त दुर्गाजीसँग हामी जानु सक्दैनौँ। त देशलाई
भनेपछि तपाईँको आफ्नो पार्टीको मूल्य मान्यतालाई भुलेर तपाईँहरू दुर्गा प्रसाईसँग सहकार्य गर्दै हुनुहुन्छ।
भुले छैन, हामीले भुले छैन, हामीले साइडमा राखेको मात्रै हो। यसलाई निकास दिनलाई दुर्गाजीसँग हामी समन्वय गरेर अगाडि बढ्ने हो तपाईँको। र यसको रिजल्ट पोजिटिभ आएपछि हाम्रो आफ्नो त छँदैछ तपाईँको फेरि त्यसपछि। त्यसै कारण अहिले भनेको देशलाई निकास दिनुको लागि हो। दल त दल हो विपी कांग्रेस, तर के गर्ने, राष्ट्रिय मान्यता प्राप्त छैन तपाईँको है।
त्यसको लागि त चुनावमा जानु पर्यो, चुनावबाट तपाईँहरूले जनमत पाउनु पर्यो, तपाईँहरू संसद छिर्नुभयो, त्यस भए स्वतः तपाईँहरूले पाउनुहुन्छ त।
चुनावमा त हामी भाग लिइरहेको छौँ नि होइन, हामी गइरहेको छौँ चुनावमा त, नगए होइन। तर जनताले पनि के हेर्दो रहेछ भने अहिलेको चुनाव यति महँगो चुनाव छ कि एउटा उम्मेदवारले 1 करोड मुनि खर्च नगरेको उम्मेदवार को छ ल तपाईँले चिन्नुहोस् त।
जनताले मत दिएनन्
हामीसँग त्यो 1 करोड, हामीसँग 1 करोड खर्च गर्ने उम्मेदवार छैन नि त तपाईँको।
भनेपछि तपाईँ त नेताभन्दा मतदाता खराब हुन् भन्न खोज्दै हुनुहुन्छ।
समस्या त्यहाँ छ नि त। यी ठुला पार्टीहरूलाई त विदेशबाट आउँछ त पैसा, भारतबाट आउँछ, युरोपियन युनियनबाट आउँछ, अमेरिकाबाट आउँछ, चिनबाट आएको हामीलाई थाहा छ। आर्थिक सहयोग उनीहरूको स्वार्थमा काम गर्ने। हामी त नेसनलिस्ट पार्टी भएको हुनाले विपी कांग्रेसलाई यिनीहरूले कस्तो बनाइदिएको छ भने इन्डियन एम्बेसी र अमेरिकन एम्बेसीमा यो चाइनिज कांग्रेस हो भनिदिएको छ। हेर्नुहोस्, अमेरिकन एम्बेसीमा कस्तो बनाएको यो इन्डियन र चाइनिज भनेर भनिदिएको छ तपाईँ। हेर्नुहोस्, यसरी चाहिँ उनीहरूलाई भोला त्यो पैसाको लागि भने होइन मैले, यिनीहरूले बाहिरी पनि शक्तिले पनि हामीलाई चाहिँ सहयोग नगरोस् भन्ने किसिमको त्यो मोडालिटीमा कांग्रेस हिजो शेरबहादुरजीहरूले त्यो उ गराएको छ कि छाप तपाईँको। त्यस कारण हामीलाई चाहिँ नि इन्टरनेसनली पनि अहिले हामीलाई त्यति चासोको रूपमा हेरेको छैन। तर के छ, यो देश त हाम्रो पनि हो नि त।
हिजो म कङ्ग्रेसमा हुँदाखेरि मसँग धेरै राजदूतहरूले भेट्थे त, तर आज चाहिँ अलुप छ, किनभने त्यही भित्र चाहिँ गोलमोटल कुरा गरिदिएको छ कङ्ग्रेसहरूले। त्यो चाहिँ
नेपाली कांग्रेस पनि पुनर्गठन हुनुपर्छ भन्ने बहस अहिले उठेको देखिन्छ होइन? यो मौकामा तपाईँहरूले नेपाली कङ्ग्रेससँगै सहकार्य गर्दा अझ बेस्ट हुन्थ्यो होला नि, होइन?
हुँदैन, किन उहाँहरूले बिपीको प्रिन्सिपलले आइडियोलोजी नै छोडे उहाँहरूले।
हुँदैन?
त्यही भएर हामी विपी कांग्रेस बनायो। उहाँहरूले गणेश मानजीको त्याग बिर्से, उहाँले किसनजीको त्याग बिर्से, डेमोक्रेसीको लागि उहाँले जिन्दगी नै गरे हो नि त तपाईँको। हेर्नुहोस्, जिन्दगी नै सिद्धाएको हो नि त उहाँहरूले। क्यान्सर लाग्यो बिपीलाई, मेरो फादर शहीद भए, यस्ता शहीद हुने त धेरै छ त काङ्ग्रेसमा, तिनको रगतको बलिदानबाट आज डेमोक्रेसी आएको हो नि त। त्यो डेमोक्रेसीलाई कहाँ लग्यो भने चाहिँ कङ्ग्रेसले प्रचण्ड पथमा लगेर गइदियो त तपाईँको। हाम्रो फादरहरू त सुन्दरी जलो 8 वर्ष बिपीसँग बस्यो हो, अहिले पनि स्ट्याच्यु छ त्यहाँ तपाईँको।
होइन, बिपी अब भनौँ न, तपाईँले बिपी कोइरालाले जुन किसिमको राजनीतिक त्याग गर्नुभयो त्यसको योगदानलाई भुल्यो नेपाली कङ्ग्रेसले भन्दै हुनुहुन्छ होइन?
तर त्यो बलिदानको बलिदानलाई
तर उहाँका आफन्त दाजुभाइ, उहाँ पछिका छोरा पुस्ता, कोइराला परिवार त अझै नेपाली कङ्ग्रेसभित्रै छ। उहाँहरूले नबोकेको बिपी कोइरालाको विरासत तपाईँहरूले बाहिर बसेर बोक्न सक्नुहोला?
त्यही त दुःख लाग्दो छ नि त सुषमाजी। बिपीको पुत्र चाहिँ नि आज काङ्ग्रेसको चाहिँ नेतृत्व गर्नुपर्ने हो नि त, किन सकेन? महामन्त्री बिपीको नामबाट भयो, आज किन चुपचाप छ? गिरिजाबाबुको छोरी आज किन चुपचाप छ तपाईँको? हेर्नुहोस्, बिपीको ज्येष्ठ पुत्र राजातिर छ, किन? माइलो पुत्र श्रीहर्ष चाहिँ चुपचाप छ, राजनीतिबाट अलुप छ, किन? यही दुःख लाग्दो कुरा छ तपाईँको। शशाङ्क कोइरालाले बिपीको त्याग बलिदान, बिपीले देखेको 50 वर्षपछिको नेपाल बनाउनु खोजेको बुझ्दै बुझेन उसले। All his concern is I am the son of BP Koirala, I should be privilege भन्ने मात्रै छ तपाईँको। त्यस कारण उसले बुझेन। तर बिपीका सन्तान त हामी हो नि, जो बिपीको रगतको सन्तान नभए भने आइडियोलोजी प्रिन्सिपलको सन्तान त हामी हो तपाईँको। एक्चुअली भन्यो भने यो देशको चाहिँ काया पलट गर्न सक्ने कुरा भनेको बिपी वादबाटै हो तपाईँको। यो प्रचण्डवादबाट होइन तपाईँको। 12 बुँदे सहमति गिरिजाबाबुले गर्नुभयो, त्यतिखेर मैले गिरिजाबाबुलाई धेरै साथ दिएँ तपाईँको। हेर्नुहोस्, खुसी लाग्यो, गाउँका दाजुभाइ दिदीबहिनीहरू कमसेकम सास फेर्ने ठाउँ पायो। तर कालान्तरमा हेर्दा चाहिँ त्यही माओवादीसँग 12 बुँदे समझदारी गरेको कारणले नै आज देश यो अवस्था आयो। आज जेएनजीले नै माओवादी सिद्धाइदियो तपाईँको। एउटा गोली चाहिँ नि खर्च नगरिकन जेएनजी युवाहरूले माओवादी भन्ने पार्टी नै छैन अहिले देशमा तपाईँको। हेर्नुहोस्, माओवादी बनाउने नेता पुष्पकमल दाहाल, जसलाई हामी प्रचण्ड भन्छौँ, अर्को बाबुराम भट्टराई कहाँ छ आज तपाईँको? सिद्धे उनीहरू लाखौँ मान्छे मारे, के को नाममा? जनयुद्धको नाममा। 17,000को जिम्मा लियो, मार्यो तपाईँको। यो अमिनले प्रमाणित गरे। 17,000मा 5,000को जिम्मा म लिन्छु भनेर प्रचण्डले बोले यही टुँडिखेलमा। कानुनले छोएन उहाँले। तर आज कहाँ भयो त उहाँको हैसियत? बुढा बुढा 70 वर्ष नागेको, त्यहाँ युवा भन्ने त नारायण काजी श्रेष्ठ मात्रै रहेछ, पूर्व गृहमन्त्री, उप गृहमन्त्री, 66 वर्षको युवा, अरू सबै 72 75 पुगेको नेता मात्रै। वृद्ध आश्रम दल भन्ने कि पुरानो रक्सी नयाँ बोतलमा हालेर जनतालाई झुकाउने।
त्यो आरोप त फेरि विपी कङ्ग्रेसलाई पनि लाग्ला नि त, तपाईँहरूको नेतृत्व कसरी अगाडि बढाएको छ, युवा पुस्ताको विश्वास कति छ भनेर तपाईँहरूको पार्टीलाई नि यो प्रश्न आउँदैन र?
हामीलाई त लाग्दैन, हामी त त्यसरी करप्सनमा छैन। हामीका सबै इनोसेन्ट सिधा नेताहरू छ। हामीका सरकारमा गएको भन्ने मै मात्र हो, अर्को झलकजी हो मन्त्री बनेको, हामी सहायक मन्त्री हो। हामी सहायक मन्त्रीको कस्तो थियो तपाईँको होइन छ।
होइन, युवाको खोजी तपाईँहरूको पार्टीभित्र पनि होला नि त, कांग्रेस एमाले माओवादीभित्र हुँदै गर्दा
युवा त आउँछ नि, सबै पार्टीमा छ युवा त। म भर्खरै जेएनजी, भोलि पनि जेएनजीहरूसँग मेरो मिटिङ छ तपाईँको। तर आउनु पऱ्यो भने पोलिटिक्स बुझ्नु पऱ्यो भन्छु कि म। अहिले पनि मैले जेएनजी भाइ बहिनीहरूलाई त्यही भने,
के भन्छन् उनीहरूले अहिले यो आन्दोलन पछिको यो प्रभावपछि?
तपाईँहरू चाहिँ अब यत्रो चेन्जेस ल्याइसक्यो कन्ट्रीमा तपाईँको कारणले, अब यो welcome आउनु पऱ्यो त। उहाँहरू बार्गेनिङमा छ, मका आएको उसले 60 र 40 गर्नु पऱ्यो भन्ने कुरा छ तपाईँको।
म त सक पऱ्यो, के हो 60-40 भनेको? आउने चुनावमा 60% युवालाई दिने कि 40% दिने भने 100% दिन्छु नि त, देश हाँक्नु पऱ्यो नि त यार। देश त हाँक्नु सक्दैन भन्छ त्यो, देश चलाउनु त हामीसँग आइडिया छैन भन्छ। हो, त्यो भएको यो बार्गेनिङ होइन,
भने जेनजी पुस्तासँग पनि संवादमा हुनुहुन्छ यहाँहरू।
हामी छौँ, उनीहरू सबै पार्टीमा गइरहेको छ। इभन कङ्ग्रेसमा पूर्ण खड्कासँग कुरा भयो अरे, उहाँले प्रेस मिट the press गर्नलाई लगानी गरिदिनु भयो भन्ने कुरा भयो। आजै तपाईँको एमाले ओलीजीका गएको छ, त्यहाँ पनि गरिदिन्छु भनेको छ अरे, तिमीहरूलाई के के गर्नु गर, आऊ हामीसँग भनेर भनेको ठुलो पार्टीले त गरिदिइहाल्छ, उनीहरूसँग पैसा छ, के हुन्छ हामीलाई भने त हामीले गर्नु सक्दैन, खर्च दिउँ भने त हामीले गर्नु सक्छ। तर हामीले के छ भने सच्चा नागरिक तयार गर्छ हाम्रो युवाहरू।
ठिक छ सर, अब मङ्सिर 7कै आन्दोलनमा केन्द्रित हौँ होइन। तपाईँहरूको योजना चाहिँ के के छ? जस्तो डार्क साइडमा कन्ट्री गयो भनेर भन्नुभयो तपाईँले होइन, त्यो डार्क साइडबाट परिवर्तन हुने तपाईँहरूको योजना चाहिँ के छ त?
पहिलो कुरा त भेन्टिलेटरमा गएको संविधान फाल्नु पऱ्यो।
यो संविधानै ठिक छैन भन्नुहुन्छ?
यो एउटा अक्सिजनले मात्रै बाँचिएको छ, त्यो त्यो यो यो संविधानलाई पशुपति आर्यघाट पठायो हुन्छ। त्यसको रिप्लेसमेन्टमा हामीले विपी काङ्ग्रेसको कुरा गर्दैछु है म है, त्यसको रिप्लेसमेन्टमा हामीले 1990 कन्स्टिट्युसनलाई रिभाइभ गर्ने भनेको छौँ हामीले।
हजुर हजुर।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्र त्यो 47 संविधानमा छ, हिन्दू राष्ट्रको ठाउँमा अझ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र थप्ने हो तपाईँको, त्यो चाहिँ अपरिवर्तनीय हुन्छ तपाईँको। र बाँकी धाराहरू अहिलेको समयमा संशोधन गरेर अगाडि लाने। तर 72को पनि के छ भने नगरपालिका जुन छ व्यवस्था छ त्यसलाई फ्युजन गरेर त्यसलाई चाहिँ अबको डेभलपमेन्ट चाहिँ संविधानले के गर्नु पर्यो, पालिकाहरूलाई
होइन, संविधान पूर्ण रूपमा खारेज किन गर्नुपर्छ? संविधान संशोधन मात्रै गऱ्यो भने त
खारेज होइन, संशोधन हो, यो रिभाइभ हो तपाईँको, खारेज गर्ने भने होइन।
तपाईँले त आर्यघाटमै लगेर सेलाउनुपर्छ भनिसक्नुभयो, त्यसको अर्थ त त्यही भयो।
आर्यघाटमा त फालिने हो भने त यो कामै छैन नि यो संविधान त। यस्तो महँगो संविधान राखेर तपाईँ सक्नुहुन्छ? यो हामी कति अहिले कति खरब ऋणमा पुग्यो हामी, यही संविधानको कारणले गर्दाखेरि 28 खरब हामी ऋणमा पुगिसकेको छ तपाईँ। 7वटा प्रदेश सरकार र एउटा केन्द्रीय सरकार, 8वटा सरकार खर्च धान्नुपर्छ नेपालले तपाईँको, जनताले तपाईँको। अहिले हेर्नुहोस् देश कस्तो अवस्था छ, मधेसमा सरकार अस्ति भर्खर परिवर्तन भयो, हिजो भर्खर ढाल्यो तपाईँको।
फेरि आज अर्को सरकार बनिसक्यो।
देश कहाँ पुगिरहेछ, सरकार बनाउनुमा खेल भइरहेछ तपाईँको। यो संविधानले कामै छैन यो तपाईँको, यति महँगो संविधान छ तपाईँको। हेर्नुहोस् राष्ट्रपति जुन संविधान अन्तर्गत बनेको राष्ट्रपति अस्ति जेएनजी आन्दोलनमा भागे, राष्ट्रपति भाग्नु भनेको संविधान भेन्टिलेटरमा जानु हो तपाईँको, बचेन यो राष्ट्रपति।
अब यो यहाँनिर नि सुशील सर,
अब झिकेर फाल्यो हुन्छ अक्सिजन तपाईँको।
होइन, उहाँले त देशलाई निकास दिनको लागि एक किसिमको अन्तरिम सरकार गठन गरेर
यो निकास होइन नि, यो निकास होइन नि। सुशीला कार्कीले भेन्टिलेटरमा पुगेको संविधानलाई फेरि रिभाइभ गर्दै हुनुहुन्छ उहाँले फागुन 21 गते चुनाव गराएर। किन किन गर्नु पर्यो?
अहिले अन्तरिम सरकार छ, निर्वाचन गर्ने सरकार छ, उसले पाएको म्यान्डेटै त्यही हो,
जानु हुँदैन नि त्यो म्यान्डेटमा। जेएनजीले निर्वाचन 6 महिनाभित्र भनेर मागे होइन नि सुशीला कार्कीसँग।
भ्रष्टाचार मुक्त हुनु पर्यो समाज भनेर मागेको।
हो, माग एउटा छ, उहाँ प्रधानमन्त्री केमा खाएको छ? चुनाव गराउनुमा खानुभएको छ। 2072 संविधानमा रहेर उहाँले शपथ ग्रहण गर्नुभयो। अब चुनाव भएन भने के हुन्छ त? अब निकास के हो त? सुशीला कार्कीको मन्त्रीमण्डल फेरि बढाउने हो कि के अर्को आउने फेरि 6 महिना चुनावमा रामचन्द्र पौडेलले?
ठिक छ सर, अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै यो बताइदिनुहोस्, तपाईँहरूले गर्ने आन्दोलनको प्रभाव रहला कि एउटा आन्दोलन भयो भनेर आन्दोलनको लागि आन्दोलन मात्रै होला?
यसपालि चैत्र 15 गते दुर्गा प्रसाईजीको अभियन्ताले गरेको हो। यसपालि तपाईँलाई सुषमाजी म के भन्छु भने विपी कांग्रेस भन्ने पार्टी पनि त्यहाँ आबद्ध छ। त्यस कारण त्यो रिजल्ट के होला भन्ने कुरा 7 गते पछि नै आउँछ तपाईँको। हेर्नुहोस्, मैले अस्ति यो सम्झौता गर्दाखेरि भने अब आर्की पार्कको आन्दोलन हो, यो आर्की पार्क हो, नेपालीको भविष्य निर्माण गर्ने आन्दोलन हो। प्रत्येक नेपाली गणतन्त्रवादी पनि आउनुपर्छ। मसँग कुरा भइरहेछ काङ्ग्रेसका साथीहरू, हामी आउँछौँ भनेर तपाईँको। हेर्नुहोस्, अझ नेताहरूले हामी मान्छे पनि पठाइदिन्छ साथीभाइहरू भनेर भनेको छ तपाईँको। देशको आमूल परिवर्तनको लागि हो। संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र यसको युवाहरूको एजुकेसन, वृद्धहरूदेखि लिएर सबैको स्वास्थ्यको कुरा छ, डेभलपमेन्टको कुरा छ, नगरपालिकाद्वारा गर्ने डेभलपमेन्टको कुराहरू आमूल रूपमा हामी चेन्जेस हुन्छ, तर नेपालीबाट हुनु पऱ्यो। एकपटक नेपालीले आन्दोलन गरेर नेपालीले नै मतदान गरेर नेपाली सरकार बनाउनु पऱ्यो कि अहिलेसम्म नेपाली सरकार बनेन तपाईँको।
हस् हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँको।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले मङ्सिर 7 को लागि जसरी आन्दोलन घोषणा गरेको छ दुर्गा प्रसाई समूह र विपी कांग्रेसले संयुक्त रूपमा, त्यो आन्दोलनको प्रभाव के र अहिलेको आवश्यकता हो, यिनै विषयमा चर्चा गर्यौं। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।